नेपालका 6 जना चर्चित नायकहरू कुन जातिका हुन्? नम्बर 1 राजेश हमाल। महानायक राजेश हमाल ठकुरी जातिका हुन्। उनले दशकौंसम्म अभिनय गरेर आफ्नो छुट्टै पहिचान बनाएका छन्। उनका लगातार हिट फिल्महरू, उत्कृष्ट अभिनय र दर्शकको अपार लोकप्रियताको कारण उनले महानायकको ट्याग पाएका छन्। नेपाली चलचित्रमा उनको योगदान अत्यन्तै ठुलो छ। नम्बर 2 विराज भट्ट। विराज भट्टको नाम सुन्दा एक कुरा धेरैलाई स्पष्ट हुन्छ, उनी साधारण नायक होइनन्। बलिया एक्सन, कडा संवाद र तीव्र उपस्थितिका कारण दर्शकले उनलाई एक्सन स्टार भनेर चिन्छन्। उनी ब्राह्मण जातिका हुन्, अर्थात् बाहुन समुदायका। नम्बर 3 प्रदीप खड्का। प्रदीप खड्का क्षेत्री जातिका हुन्, जुन नेपालमा सबैभन्दा ठुलो जनसङ्ख्या भएको जाति हो र देशको धेरै हिस्सा यस जातिले ओगटेको छ। प्रेमगीत जस्ता हिट चलचित्र मार्फत उनले आफ्नो स्टारडम स्थापित गरेका छन् र युवा दर्शकबीच उनको लोकप्रियता धेरै उच्च छ। नम्बर 4 दयाहाङ राई। दयाहाङ राई किरात जातीय समूहमा पर्छन् र बान्तावा राई समुदायका हुन्। उनी बहुमुखी अभिनयका लागि चर्चित छन्। एकै चलचित्रमा हास्य, रोमान्स र साहसिकता देखाउन सक्ने उनी नेपाली चलचित्रको बहुप्रतिभाशाली नायक हुन्। नम्बर 5 पल शाह। पल शाह ठकुरी जातिका हुन्। उनले आफ्नो आकर्षक अनुहार र अभिनय कौशलले नयाँ पुस्ताका दर्शकलाई प्रभावित बनाएका छन्। आधुनिक नेपाली चलचित्रमा उनको उपस्थिति निरन्तर बढ्दै गएको छ। नम्बर 6 अनमोल केसी। अनमोल केसी क्षेत्री जातिका हुन्। उनका पिता भुवन केसी नेपाली फिल्म उद्योगकै चर्चित अभिनेता हुन्। पिता पुत्रको कला र अभिनयमा निरन्तरता कायम गर्दै अनमोलले सुपरस्टारको दर्जा पाएका छन्। उनी प्रेम, नाटक र साहसिक भूमिकामा उत्कृष्ट देखिन्छन्। र यी 6 जना नायकहरूमा तपाईलाई सबैभन्दा मनपर्ने नायक को हुन् कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरेर हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।